यदि परिवारको राम्रो सपोर्ट मिलिदिएको भए सायद मैले पनि केही गर्न सक्थेँ कि यो फिल्डमा। अहिले यति पछि पर्ने थिइनँ।
गायिका दिया दुलाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
साङ्गीतिक क्षेत्रमा लागेको लगभग एक दशकभन्दा अगाडिका दिनहरूलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
त्यो दिनमा खास गरी म कलेज टाइम थियो मेरो त्यति बेला, त्यही 17, 18, 20 वर्षको उमेरमा। अब किसिमको अनुभव राम्रै छ। सबैभन्दा पहिला चाहिँ मैले रेडियो नेपालमा चाहिँ भोइस टेस्ट गरेर पास गर्नुपर्छ अरे गायिका बन्नको लागि भनेर चाहिँ सुन्थेँ यताकता। त्यो कारणले म चाहिँ सिंहदरबारमा पहिलोचोटि भोइस टेस्ट गर्न के के गर्नुपर्ने रहेछ भनेर बुझ्न गएको थिएँ कलेजबाट निक्लिने बित्तिकै। त्यसपछि मैले लगभग एक महिना पछाडि मौका पाएँ आफ्नो प्रतिभा देखाउने। त्यहीँको सरहरूले चाहिँ मलाई हेल्प गर्नुभएको थियो, दुई तिनवटा गानाहरू उहाँहरूकै कम्पोजमा मलाई दिनुभएको थियो। मैले उहाँहरूकै गीतबाट चाहिँ स्टार्ट गरेँ हो सबैभन्दा सुरुमा। पास पनि भएँ, म थर्ड भएको थिएँ त्यति बेला। 2065 सालको कुरा हो यो चाहिँ, आजभन्दा कति वर्ष अगाडि भयो, 75, 80, 15-16 वर्ष अगाडिको कुरा।
अब जसरी नि तपाईँहरू एउटा सङ्घर्ष गरेर सङ्गीतलाई नै एउटा यात्रा गन्तव्य भनेर जसरी निस्किनुहुन्छ, तर जीवनयापन गर्न साङ्गीतिक क्षेत्रले कतिको टेवा पुर्याएको छ अथवा कतिको गाह्रो हुँदो रहेछ, के भन्नुहुन्छ?
हजुर। अब साङ्गीतिक क्षेत्रबाट जीवनयापन गर्नै नसक्ने भन्ने पनि होइन, गर्न सकिन्छ, तर यसलाई नै टाइम दिनुपर्ने हुन्छ। विशेष गरी हामीले प्रोपरली म चाहिँ म्युजिकमै केही गर्छु है भनेर लाग्नेहरूले चाहिँ जीविकोपार्जन गर्न नसक्ने होइन, राम्रै छ। तर यहाँभन्दा बढी महत्त्वाकाङ्क्षा हुनेहरूले चाहिँ यदि महत्त्वाकाङ्क्षा धेरै राख्ने हो भने चाहिँ अलि मुस्किल नै छ भनौँ, अलि सङ्घर्ष नै छ यो फिल्डमा।
जसरी अहिलेको समयमा आएर हेर्दा नि फाटफुट्ट गायक गायिकाहरू आउँछन्, सङ्गीत क्षेत्रको त्यति नलेज पनि हुँदैन, गाउँका कुना कन्दराबाट आएर रातारात हिरो बनिसकेका छन्।
हजुर हजुर।
तर एउटा सङ्गीतमा पोख्त भएका व्यक्तिहरू चाहिँ पलायन हुनुपर्ने अवस्था किन सिर्जना हुँदैछ अथवा यसलाई कसरी निहाल्नुहुन्छ?
अब अहिले नलेज भन्दा पनि यो विभिन्न मिडिया क्षेत्रहरूले चाहिँ भाइरल हुने लिएर आएको छ जमाना होइन। अब एक दुईवटा गाना सुन्ने बित्तिकै भाइरलको जमाना भनौँ, 2-4 दिन चल्ने, 2-4 महिना चल्ने, फेरि हराउने, फेरि अर्को 2-4 महिना आउने, फेरि हराउने, त्यो चाहिँ भाइरलको रूपमा आउनु भएको छ। अब कतिपय भाइरलै भए पनि राम्रै सिङ्गरहरू पनि हुनुहुन्छ होइन, आवाजको धनी राम्रै पनि हुनुहुन्छ। कतिपय चाहिँ अब आफ्नै सोखले मात्र गरिरहनु भएको हुन्छ, उहाँहरू चाहिँ आफ्नो लकले गर्दा चल्नु भएको हुन्छ, फेरि त्यस्तै नै हो। तर राम्रो प्रतिभा हुने मान्छेले चाहिँ कतिपय ठाउँमा अवसर नपाएर पनि पछि परेका हुनुहुन्छ होइन। अब कतिपय चाहिँ राम्रो गला हुँदाहुँदै पनि समय प्रोपर रूपमा नदिन नसकेर पनि पछि पर्नु भएको हुन्छ। त्यो आफ्नै आफ्नै कारण हो। तर भाइरल हुनु भनेको नि नराम्रो कुरा होइन, त्यो एउटा लकको फेर पनि हो। अनि कतिपय आवाजको राम्रो मान्छेहरू पनि भाइरल हुनुभएको छ। त्यही नै हो, म चाहिँ नराम्रो रूपमा लिँदिनँ, मेरो आफ्नो तर्फबाट चाहिँ।
जस्तो यो जस्तो कला र गला हुँदा हुँदै पनि पारिवारिक माहौलले गर्दाखेरि आफ्नो कला र गलालाई दबाउनु पर्ने अवस्था पनि सिर्जना हुन्छ, के हुन्छ यसमा खास?
हजुर हजुर, त्यो चाहिँ हो एकदमै। त्यो म आफै पनि उदाहरण छु त्यसको चाहिँ होइन। म अब लगभग 10, 12, 15 वर्ष अगाडि नै मैले चाहिँ अलिअलि क्लास पनि लिएको हो होइन, त्यही फिल्डमै लाग्छु भनेर सङ्घर्ष गरेको पनि हो। 2-4 वर्ष चाहिँ कहिले रेडियो नेपाल, कहिले कोरसहरूबाट स्टार्ट गरेको मान्छे म होइन। स्ट्रगल मैले पनि आफ्नो जीवनमा चाहिँ धेरै गरेको हो। तर बिचमा अब छोरी मान्छेको घर व्यवहार भइसकेपछि चाहिँ घरको फ्यामिली सपोर्ट भएन भने चाहिँ अलिक गाह्रो हुँदो रहेछ यो फिल्डमा टिकिराख्नको लागि भनौँ, प्रोपरली लागि पर्नको लागि चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। मेरो आफ्नै अनुभवमा चाहिँ मलाई यदि परिवारको राम्रो सपोर्ट मिलिदिएको भए सायद मैले पनि केही गर्न सक्थेँ कि यो फिल्डमा। अहिले यति पछि पर्ने थिइनँ, धेरै मलाई चिन्नुहुन्न होइन, तर मैले फाटोफुटो गानाहरू गरिरहेको हुन्छु, पर्दा पछाडिको भयौँ हामी गायक गायिका भनेको चाहिँ, त्यो कारणले चाहिँ। तर त्यही नै हो, सङ्घर्षरत अगर यही फिल्डमा मात्र गरिराख्ने हो भने चाहिँ सक्सेस पनि हुनुभएको धेरै छ।
तर आफूले जुन सोचेको कुरा पुरा हुन नपाउँदाखेरि त पक्कै पनि मन त भक्कानिन्छ होला नि, के हो खास?
त्यो अभियसली हुन्छ। म चाहिँ गीत सङ्गीतको क्षेत्रको कुरा गर्दाखेरि म एकदम पागल जस्तो थिएँ सानैदेखि, एकदमै सानो उमेरको हुँदाखेरि पनि मेरो गानामा त्यति बेला हाम्रो जमानामा चाहिँ यो टिभी फोनहरूको जमाना थिएन, म सानो हुँदाखेरिको जमाना। त्यति बेला रेडियो नेपालमा चाहिँ हामीले गीतहरू सुन्थ्यौँ, हाम्रो घरमा त रेडियो पनि थिएन। म सानो हुँदाखेरिको मलाई स्मरण गर्दाखेरि चाहिँ म कहिलेकाहीँ अब घरमा उता उता काम गर्दाखेरि 8-9 वर्षको उमेर हुँदा कानमा कतैबाट गीत गुन्जियो भने पनि म कहाँबाट आवाज आएको छ भनेर भागेर पुग्थेँ त्यो गीत सुन्नको लागि। भनेपछि त्यस्तो क्रेज थियो ममा, एउटा सङ्गीतप्रतिको क्रेज थियो। तर त्यो क्रेज हुँदा हुँदै पनि अब त्यति बेलाको समाज, त्यति बेलाको फ्यामिली त्यस्तै नै हो होइन। राम्रो तरिकाले चाहिँ मैले यसै रूपमा यो फिल्डलाई लिएर जान सकिनँ भनौँ। अनि जब बुझ्ने भएँ, बुझ्ने भइसकेपछि पनि घर व्यवहारहरू भयो, बच्चाहरू भयो, अब त्यसपछि प्रोपर रूपमा टाइम दिन सकिएन, त्यही नै हो।
जस्तो नि यतिखेर गीत सङ्गीत क्षेत्र भनौँ न एउटा लोकदोहोरी अथवा लोकगीत सङ्गीततिर फर्किएको अवस्था पनि छ, अन्य गीत सङ्गीतहरू अलिकति कमै मात्रामा बजारमा आइरहेको अवस्था होइन।
हजुर हजुर।
तर सरसर्ती हेर्दाखेरि एउटा गायकले एउटा राम्रो सिर्जना तयार गरेर लगानी गर्छ, तर राज्यले त्यतातिर कुनै पनि चासो देखाएको हुँदैन होइन। यो लगानी उठ्न सकेन भने त फेरि अर्को सिर्जना तयार गर्नलाई त निकै हम्मे हम्मे पर्ला। त्यो अवस्थामा चाहिँ के गर्ने भयो?
अब यस्तो राज्यले सपोर्ट गर्न सकेन भन्दा पनि हाम्रो अब एक त यस्तोले लिन पर्यो, हामीले बलिउडतिरको सोचेर हुँदैन। हाम्रो देश आफैमा पनि सानो छ, हाम्रो कल्चर, हाम्रो वेशभूषा, हाम्रो भाषाहरू चाहिँ आफ्नै देशमा मात्रै सीमित छ क्या। जस्तै अब हामीले आउट अफ कन्ट्रीको अरू देशकोहरूको कुरा गर्दाखेरि चाहिँ हामीलाई जस्तै हामीले हिन्दी भाषा अलिअलि बुझ्छौँ बोल्छौँ नि, मुभीहरू पनि लाग्छ यहाँ, तर हाम्रै आफ्नै देशको कुरा गर्दाखेरि हाम्रो नेपाली भाषा इन्डियामा लाग्दैन, न बोल्न जान्नुहुन्छ उहाँले न बुझ्नुहुन्छ उहाँले। त्यो पनि एउटा माहौलको कुरा हो होइन। अनि गीत सङ्गीतबाट चाहिँ यति कमाइ भएन, यस्तो गर्न सकेन, राज्यले गरेन भन्दाखेरि पनि आफ्नो कन्ट्रीको हिसाबले चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई। तर राज्यले गर्न सकेको सपोर्टहरू गरिरहेकै पनि छ। अब पाउनुहरूले पाउनु भएको छ, नपाउनुहरूले नपाउनु भएको छ, अब त्यस्तै नै हो, आफ्नो आफ्नो भनाइ हो सबैको। तर मैले चाहिँ राज्यले गरेकै छैन चाहिँ भन्दिनँ। लोकसङ्गीतको कुरा गर्दाखेरि आजकल अब त्यही नै हो, लोकगीतले नै माहौल लिइरहेको छ, सबैको मन जित्न पनि सफल। अनि अब त्यही हो।
समयअनुसार ढल्किँदै गएको पनि हुनसक्ला होइन।
हजुर हजुर, त्यही नै त्यही नै, हजुर त्यही हो।
कुनै समय आधुनिक त्यत्तिकै थियो होइन।
अब दर्शक श्रोताको मनको कुरा हो त्यो त, कसैलाई चित्त बुझ्ने, सबैले अब लोकसङ्गीततिर नै मन पराउनुहुन्छ भने त लोकसङ्गीत नै चल्ने भयो होइन। उहाँहरूको अब त्यो चोइसको कुरा भयो।
अब कतिपय त नि अब हिजोका दिनमा हामीले हेर्दाखेरि एउटा पाखो बारी बेचेर गीत सङ्गीतमा लाग्छु है भनेर आउने व्यक्तिहरू हुन्छन् होइन, तर उनीहरूको त्याग तपस्याहरू हुँदैन, त्यसले गर्दा उनीहरू फेलियर पनि भएको अवस्था पनि छ होइन।
त्यो पनि क्रेज थियो। तपस्या हुँदा हुँदै पनि होइन, त्यो तपस्या हुँदैन भन्दाखेरि पनि हुँदा हुँदै पनि त्यो लकले फेयर गर्नुपर्ने रहेछ।
कतिको त्याग तपस्या चाहिन्छ के छ?
म चाहिँ कस्तो मान्छु भने एउटा स्ट्रगल भनेको एउटा पोइन्ट भयो, अनि लक पनि मान्छु म चाहिँ। किनभने स्ट्रगल गर्दा गर्दै पनि जस्तै फर सपोर्टको लागि मेहनत गरेन अनि सक्सेस भएन भन्छौँ नि हामीले, तर रिक्सा गुडाउने मान्छेले मेहनत गरेको हुँदैन र टेम्पो चलाउने मान्छेले मेहनत गरेको हुँदैन र भारी बोक्ने मान्छेले जिन्दगीभर भारी नै बोकिरहेको हुन्छ, मेहनत गरिरहेको हुन्छ उसले होइन। तर त्यो मेहनत गर्दा गर्दै पनि आफ्नो लक, के भन्छु नेपालीमा, भाग्य, एकदमै म चाहिँ भाग्यलाई पनि मान्छु।
भाग्यमा डिपेन्ड हुनुपर्ने देखि।
मेरो आफ्नो भनाइमा चाहिँ त्यो भाग्यले साथ दिएन भने त्यो मेहनत पनि बेकारको हुने रहेछ क्या। भाग्यले पनि एकदमै साथ दिनुपर्छ, यो कलाकारिता फिल्डमा पनि भाग्यले एकदम साथ दिनुपर्छ। त्यो चाहिँ म आफै इक्जाम्पल।
अब अहिले आउने नयाँ पुस्ताहरूलाई चाहिँ कसरी आए चाहिँ उनीहरू एउटा भनौँ न आफ्नो गन्तव्यमा पुग्न सक्लान्, अथवा उनीहरूले के के कुरामा ध्यान दिनु पर्ला जसले गर्दा जस्तो तपाईँले भने बमोजिम एउटा पारिवारिक वातावरण भएन भने पनि आफूसँग गला कला हुँदा पनि बिट मार्नुपर्ने अवस्था देखिन्छ, कसरी आउँदा ठिक होला के भन्नु?
हजुर, त्यो चाहिँ एकदम। तर आजकलको अब हामी सानो हुँदाखेरिको पिरियड भनेको आजभन्दा 15-20 वर्ष 25 वर्ष अगाडिको माहौल र अहिलेको माहौलमा प्यारेन्ट्सले पनि आफ्नो बच्चालाई चाहिँ मेरो बच्चाको झुकाव, मेरो बच्चाको इच्छा कतातिर छ, मेरो बच्चालाई म त्यतै नै गर्छु भन्ने खालको प्यारेन्ट्सहरू पनि अलिक धेरै हुनुहुन्छ। अहिले जन्मेको बच्चाहरू त धेरै भाग्यमानी भन्छु म चाहिँ होइन, यो समय अवस्था अनुसारको। अब सबैको हातमा फोन, सबैको हातमा युट्युब, आजकल अब सानो सानो बच्चाहरू पनि विभिन्न कम्पिटिसनबाट सक्सेस हुँदै गएको गर्दाखेरि पनि प्यारेन्ट्सलाई एक किसिमको हौसला पनि छ, मेरो बच्चाले पढ्न इच्छा गरेन अथवा साङ्गीतिक फिल्डमा गीत गाउन, नाच्न, अभिनय गर्न केहीमा इच्छा गर्यो भने म उसलाई त्यता सपोर्ट गर्छु भन्ने प्यारेन्ट्सहरू अहिले 90% हुनुहुन्छ। त्यही भएर अहिलेको बच्चाहरूलाई चाहिँ मैले त्यति सङ्घर्ष छ जस्तो लाग्दैन। तर यो फिल्डमा आउने भन्ने यदि उहाँहरूले कन्सेप्ट बनाउनुहुन्छ भने त यो फिल्डमा आउनुभन्दा अगाडि सङ्गीत के हो भन्ने कुरा चाहिँ बुझेर आउनुभयो भने चाहिँ यो फिल्डमा पनि सक्सेस हुने चान्सेस पनि एकदमै धेरै छ। अनि साङ्गीतिक फिल्डकै कुरा गर्दाखेरि साङ्गीतिक क्षेत्र उच्च अवस्थामा जान सक्ने पनि चान्सेस धेरै छ, किनभने नलेज चाहिँ चाहियो त्यो विषयमा भन्छु म चाहिँ।
हामी लगभग अन्त्यमा पनि छौँ। हामी आज यो सुटिङको दौरानमा तपाईँमा सँगै यहाँ भेटघाट भयो, भलाकुसारी गरिरहेका छौँ होइन।
हजुर
पक्कै पनि यो गीत पनि दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ होला, राम्रै बन्छ भन्ने आशा पनि छ होइन।
हजुर, आशा छ।
अब जाँदा जाँदै नि अब तपाईँ लोक गायिका राम्रो गाउनुहुन्छ, मैले पनि धेरै तपाईँको आवाजहरू सुनेको छु होइन।
हजुर हजुर।
दर्शक श्रोतालाई एउटा सानो गीत गाएर बिदा हुँ।
अब हामी आज यो सुटिङकै क्रममा छौँ होइन, त्यही क्रममा भेट भयो हजुरसँग पनि बातचित गर्ने। यही सुटिङकै दुईवटा लाइन यही सुनाउन चाहन्छु। रुनु नै रहेछ, टाढा हुनु नै रहेछ, आजैको साँझ अन्तिम मायालु। रुनु नै रहेछ, टाढा हुनु नै रहेछ, आजैको साँझ अन्तिम मायालु। हिजो भेटिँदाको त्यो पल सम्झे, आज छुटिँदाको यो पल सम्झे, माया त खहरे भेल सम्झे। रुनु नै रहेछ, टाढा हुनु नै रहेछ, आजैको साँझ अन्तिम मायालु। यति नै।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।